दर्शकवृन्द नमस्कार, तपाईहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल केबीएचडीमा। नेपाल दोस्रो पटक T20 विश्वकप खेल्ने सङ्घारमा छँदा सामाजिक सञ्जाल भने यति बेला निकै तातिरहेको छ। मुद्दाका कारण सन्दीप विश्वकप खेल्ने टोलीमा अटाउन नसकेका कारण समर्थकहरूले जल्दो आकर्षक र निराशा पोखिरहेका छन्। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भने सन्दीप लामिछानेले विश्वकप खेल्न सक्ने सम्भावना भने समाप्त भइ नसकेको बताएका छन्। यदि अदालतले समयमै फैसला गरेर सफाई दिएको खण्डमा सन्दीप लामिछानेलाई विश्वकपमा समेट्न सक्ने उनको विश्वास छ। सन्दीपको निर्दोषिताप्रति पनि चन्द आश्वसित देखिन्छन्। यद्यपि अदालतमा विचाराधीन मुद्दामा आफूहरूले केही गर्न नसक्ने भने उनीले बताएका छन्। अदालतले भने दुधको दुध पानीको पानी छुट्याएर चाँडै फैसला गरोस् भन्न चाहन्छौँ, चन्दले भने। उनीले भने छिटो फैसला होस् भनेर कामना गरेर बसिराखेका छौँ। उच्च अदालतबाट क्लिन सिट आइसकेपछि सम्भावनाको ढोका खुल्छ। फैसला नहुन्जेलसम्म क्यानले केही गर्न नसक्ने अवस्था छ। अदालतको फैसला आएपछि चाहिँ सम्भावना भने जीवित छ, त्यसको लागि अलिकति समय पनि छ। अहिले टिममा भएका 15 जना मध्ये कोही घाइते भयो भने हामीले रिप्लेस गर्न सक्छौँ। त्यसका लागि एउटा समय सीमा हुन्छ। आइसिसीको टेक्निकल कमिटीको अनुमतिमा गर्न पाइन्छ। सन्दीपको पक्षमा निर्णय भयो भने भिसाको समस्या हुँदैन, तत्कालै लैजान सकिन्छ। सिङ्गो क्यान सन्दीपको पक्षमा छ। विश्वकपमा उनी नछुटुन् भनेर कामना गरिरहेका छौँ, चतुरबहादुर चन्दले बताएका छन्। दर्शकवृन्द, तपाईहरू यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ? तपाईको मनमा लागेका केही जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।